नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर म उपस्थित भएको छु। बजारमा आज पनि गिरावट भएको छ, गिरावटले नै निरन्तरता पाएको छ आजको बजारमा। र हामीले पछिल्लो दुई कारोबार दिन हिजो र आजको मार्केटलाई हेर्छौँ भनेदेखि चाहिँ बजारमा दुई कारोबार दिन नै नेगेटिभ भयो। यो बिचमा हिजो हामीले 10-11 अङ्कको गिरावट देखेका थियौँ, आज लगभग लगभग 9 अङ्कको गिरावट देखिएको छ, 8.90 अङ्कको। र अब यो भइसके पछाडि लगानीकर्ताहरूमा फेरि पनि मार्केट घटेर 1800 आउन लागेको हो र भन्ने तरिकाले चाहिँ त्यो एउटा मानसिक रूपमा चाहिँ त्यस्तो तरिकाले चाहिँ लगानीकर्ताहरूले सोचिरहेको अवस्था छ। के साँच्चीकै बजार 1800 आउँछ त, अथवा बजार चाहिँ 1800 भन्दा माथिदेखि नै फर्केला त, त्यसको बारेमा डिटेलमा चर्चा गर्नेवाला छौँ आजको यो भिडियोमा। र हामीले चाहिँ 2051मा चाहिँ मार्केटलाई अहिले देखिरहेका छौँ। टेक्निकल्ली बजारको अवस्था, बजारको आगामी यात्रा लगायतका विषयको बारेमा चाहिँ चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको नेप्सेको बारेमा केही सामान्य चर्चा गरौँ है त। नेप्से हेर्ने हो भनेदेखि चाहिँ हामीले सुरुवाती अवस्थामा गिरावट नै भएको देख्यौँ, तर लगभग लगभग 12:30 बजेदेखि भने मार्केट चाहिँ केही बढ्ने कोसिस गर्यो, तर त्यो लेभलभन्दा चाहिँ धेरै माथि पुग्न पनि सकेन। लगभग लगभग त्यही एरियातिर नै सस्टेन भएर साइडवेज भएर चाहिँ बसिरहेको अवस्था चाहिँ हामीले आजको मार्केटमा देख्न सक्छौँ। अन्तिम 1 मिनेटको क्यान्डल चाहिँ अलिकति ठुलो नै देखिएको छ। लगभग लगभग हामीले चाहिँ 2047देखि 51सम्म पुगेको देख्न सक्छौँ। हुन त अन्तिम समयमा चाहिँ मार्केटमा यस्तो किसिमको क्यान्डलहरू चाहिँ हामीले आज मात्रै देखेका होइनौँ। हिजो अस्तिको कारोबार दिनहरूमा पनि हजुरहरूले हेर्नुहुन्थ्यो भनेदेखि चाहिँ यस्तै टाइपको क्यान्डल फर्मेसन चाहिँ भइरहेको हुन्थ्यो। विक बियरिस सेन्टिमेन्ट चाहिँ आजको इन्ट्राडेको मार्केटमा हामीले देख्न सक्छौँ। र त्यसै गरी नेप्से चाहिँ 0.40% र 8.24 अङ्कको साथमा चाहिँ गिरावट भएको छ। 2051.92 को अङ्कमा चाहिँ हामीले आज नेप्सेलाई चाहिँ देख्न सक्छौँ। 3 अर्ब 71 करोडको मात्रै टर्नओभर देखिएको छ। टर्नओभर पछिल्लो समय चाहिँ बजार घट्दै गर्दा टर्नओभर पनि घट्ने क्रम चाहिँ जारी रहेको छ। जम्मा 47 स्टक पोजिटिभ रहे, 11 स्टक न्युट्रल रहँदा नेगेटिभ स्टक पनि 188 देखिएका छन्। टिबिसिएल, एमकेजेसी, मान्डु, एचपिपिएल अनि त्यसै गरी एमएचएनएल, युएमआरएच, एमकेएचएल, एचआरएल, वरुण र जिएमएफपिएस लगायतका कम्पनीको प्राइस चाहिँ आज सर्वाधिक प्रतिशतको आधारमा चाहिँ वृद्धि भएको छ। र एनएफएस अनि SSHL, PRFL promoter, SDL, BSL, SGHC, PFL, BHPL, RHGCL, GFCL र रवा लगायतका कम्पनीको चाहिँ हामीले सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सक्छौँ। NFS, HRL, UMRH, PFL, JFL, HPPL, CHDC, Mandu, NRN र एचडिएल लगायतका कम्पनीको आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। अब एचडिएल चाहिँ अलिकति धेरै नै तल आइसकेको अवस्था छ हैन। अब यसका लगानीकर्ताहरूले पछिल्लो समय चाहिँ कमाउनुको साटो गुमाइरहेका छन्। र त्यसै गरी अब हामीले चाहिँ यो ओसिलेटर्स इन्डिकेटरहरूमा हेर्छौँ भनेदेखि चाहिँ यो दुईवटा इन्डिकेटरको मिक्स गरेर समरी हेर्छौँ भने अझै पनि यसले चाहिँ हामीलाई पोजिटिभ नै देखाएको छ। अब इन्डिकेटर भनिसकेपछि अलिकति ल्यागिङ चाहिँ हुन्छ हैन, त्यस कारणले गर्दा पनि अझै पनि पोजिटिभ चाहिँ छ, मार्केट त्यति साह्रै नेगेटिभ भएको छैन भनेर चाहिँ यसले हामीलाई बताएको छ। तर अब ओभरअल हामीले चाहिँ आजको सेक्टर वाइज अवस्था हेर्छौँ भनेदेखि चाहिँ आजको सेक्टरमा हेर्दै गर्दा अदर्स, म्युचुअल फन्ड र त्यसै गरी ब्याङ्किङ चाहिँ सामान्य भए पनि ग्रिन देखिएको छ। अन्यथा अन्य सबै हामीले चाहिँ यो सेक्टरहरूलाई चाहिँ नेगेटिभ नै भएको देख्न सक्छौँ। फाइनेन्स र ट्रेडिङ चाहिँ सर्वाधिक घट्यो अनि म्यानुफ्याक्चर र लाइफमा पनि ठुलो गिरावट चाहिँ आज देखिएको छ। हाइड्रो पावरमा पनि सानो गिरावट हो, त्यस्तो धेरै ठुलो गिरावट चाहिँ आज देखिएको छैन। डेभलपमेन्ट ब्याङ्क पनि त्यस्तै प्रकृतिको रहेको छ र इन्भेस्टमेन्टमा चाहिँ सर्वाधिक कम गिरावट चाहिँ आज भएको हो। अब हामीले सरस्वती मार्केटलाई हेऱ्यौँ, मार्केटलाई हेर्दै गर्दा बजारमा त्यस्तो खासै पोजिटिभ माहौल अहिले पनि रहेको अवस्था छैन। त्यति धेरै ट्रेडरहरू एक्टिभ पनि रहेका छैनन् हैन। लो क्याप स्टक केही चलेका छन्। यस्तो अवस्थामा चाहिँ केही साथीहरूले लो क्याप स्टकमा ट्रेड गरेर पक्कै पनि केही न केही आम्दानी पक्कै पनि गर्नुभएको होला हैन। तपाईले अहिलेको अवस्थामा लो क्यापको लागि चाहिँ ट्रेडको लागि तपाईले लो क्याप स्टकहरूलाई नै टार्गेट गर्न सक्नुहुन्छ, फोकस गर्न सक्नुहुन्छ। हाई क्याप स्टकहरू त्यति साह्रै चढेको अवस्था छैन, चढे पनि त्यो ब्रेकआउट भए तापनि त्यो ब्रेकआउट चाहिँ फेल भइहाल्ने तरिकाको देखिएको छ। त्यस कारणले गर्दा चाहिँ लो क्याप स्टकमा नै तपाईहरूले चाहिँ स्टक हेरेर ट्रेड चाहिँ लिनुहोला है त, ट्रेड लिने बेलामा। र त्यसै गरी अब इलियट वेभको हामीले चाहिँ यो सिग्नल जसलाई चाहिँ हामीले बारम्बार हेर्ने गरिन्थ्यो, बाई सिग्नल आइसके पछाडि पनि लगभग लगभग हामीले चाहिँ यहाँनिर ल अब बजार बढ्दैछ भनेर चाहिँ हामीले त्यति बेला चर्चा गरेका थियौँ। मार्केट बढ्न पनि बढ्यो हैन, एउटा स्विङ आयो, त्यसपछि केही समयसम्म मार्केट चाहिँ साइडवेज बस्यो, यही रेन्जभित्र नै रेन्ज बाउन्ड भएर चाहिँ मार्केट चलिरहेको थियो। अन्यथा यो साइडवेजको जुन एउटा चक्र रहेको थियो त्यसलाई त मार्केटले तोडिसकेको अवस्था हो। हामीले सिग्नलमा पनि हेर्छौँ भनेदेखि चाहिँ यो सिग्नलले पनि हामीलाई चाहिँ केही दिन अगाडि नै सेल सिग्नल चाहिँ दिएको अवस्था छ। लगभग लगभग यही क्यान्डलतिर चाहिँ तपाईहरुले हेर्नुहुन्छ भने यो एउटा जुन ग्रिन क्यान्डल बन्यो त्यो क्यान्डलमा चाहिँ हामीले यहाँनिर चाहिँ क्यान्डल ग्रिन बने तापनि यो सिग्नलमा चाहिँ रेड देखेका छौँ हैन। भनेपछि हामीलाई चाहिँ यसले यही रेन्जतिर चाहिँ बिक्री गर्नको लागि सजेस्ट चाहिँ पक्कै पनि गरेको हो। अब यो इन्डिकेटरमा चाहिँ सेल आइसकेपछि मार्केट बढ्दै नबढ्ने, मार्केट चाहिँ घटि नै रहने भन्ने त हुँदैन हैन। इन्डिकेटरहरूले चाहिँ 100% एकुरेसी त पक्कै पनि दिँदैनन्, तर यो इन्डिकेटरमा चाहिँ अलिकति हामी पछिल्लो समय हेर्ने हो भनेदेखि चाहिँ ल हेर्नुहोस् है त, पछिल्लो स्विङहरूलाई हेर्ने हो भनेदेखि चाहिँ जब रेड आएको छ मार्केट घटिरहेको नै छ, जब बढेको छ हैन, जब ग्रिन आएको छ तब मार्केट बढेको नै छ। भनेपछि अब यसलाई चाहिँ हामीले विगतको अनुसार हेर्ने हो भनेदेखि चाहिँ अब मार्केट तत्कालै बढ्ने भन्दा पनि केही समय चाहिँ यतैतिर साइडवेज भएर बस्ने अथवा थोरै भए पनि गिरावट हुन सक्ने सम्भावना चाहिँ यो इन्डिकेटरले चाहिँ हामीलाई बताएको छ है त। र त्यसै गरी अब नेप्सेको चार्टतर्फ जाने हो र अन्य इन्डिकेटरहरूलाई पनि हामीले हेर्ने हो भनेदेखि चाहिँ मार्केटमा एमएसिडी अनुसार बियरिस क्रसओभर नै हाबी भएर बसेको अवस्था छ र यो एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा पनि तल जान खोजिरहेका छन्। यदि जिरो लाइनभन्दा पनि तल जान्छन् भने बजारमा थप केही समयसम्म चाहिँ हामी ट्रेड गर्नको लागि नजाने अवस्था आउन पनि सक्छ हैन। त्यस कारणले गर्दा चाहिँ आगामी दिनमा यही जिरो लाइनभन्दा माथि नै एमएसिडी लाइन र सिग्नल लाइनले बाई लिएको अवस्थामा मात्रै हामी चाहिँ बजारमा धेरै पोजिटिभ हुन सकिन्छ। त्यस पछाडि बजारले चाहिँ एउटा राम्रै नै गति लिन सक्ने अवस्था आउँछ। तर जस्तो कि तपाईँले यहाँ देख्नुहुन्छ नि, बुलिस मार्केटमा चाहिँ कस्तो हुन्छ भने एमएसिडी बेरिसतर्फ यो जिरो लाइनभन्दा तल चाहिँ कमै जाने गर्दछ के। ल हेर्नुहोस् त, यहाँ पनि जिरो लाइनभन्दा माथि बाई आयो, यहाँ पनि सेम, यहाँ पनि सेम हैन, यहाँ पनि सेम। ल हेर्नुहोस् त, यसरी जिरो लाइनभन्दा माथिदेखि नै के हुन्छ त बुलिस मार्केटमा चाहिँ एमएसिडीमा त्यसरी चाहिँ बाई आइरहेको हुन्छ हैन। जब यहाँदेखि बढ्न थाले 1400 देखि मार्केट 3200 पुग्दै गर्दा कतै पनि मार्केट चाहिँ के भएको छैन त जिरो लाइनभन्दा तल चाहिँ गएको अवस्था छैन। तर जब मार्केट चाहिँ यो जिरो लाइनभन्दा तल जान थाल्छ नि, जस्तो कि हामीले यहाँबाट घट्दै गर्दा देख्यौँ, ल हेर्नुहोस् त, यहाँबाट घट्दै गर्दा जिरो लाइनभन्दा तल गयो, त्यसपछि तपाईँले सायदै देख्नुहोला कि जिरो लाइनभन्दा माथि गएर एमएसिडीले चाहिँ बाई सिग्नल दिएको होस्। जति पनि दिएको छ त्यो तलतिर नै दिएको छ हैन, तलतिर नै बाई आएको अवस्था छ। हो, केही ठाउँमा हुक बनेको छ, पुलब्याक बनेको छ, त्यो छुट्टै कुरा भयो। त्यस्तो अवस्थामा मार्केटमा राम्रै स्विङ आएको पनि छ, नआएको होइन। तर जब जिरो लाइनभन्दा माथि गएर चाहिँ बाई आउनु पर्ने हो नि, त्यो यहाँनिर आएको छ, त्यस्तो धेरै स्ट्रङ देखिएको छैन। यहाँ पनि फेल खायो, यहाँ पनि फेल खायो होइन, यहाँ पनि लगभग लगभग फेल खायो भन्दा पनि हुन्छ हैन। त्यस कारणले गर्दा चाहिँ जब यो एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा माथि नै अडिन सक्छन्, जिरो लाइनभन्दा माथि नै बाई सिग्नल चाहिँ तिनीहरूले दिन थाल्छन्, त्यसपछि मात्रै हामी बजारमा चाहिँ अझै पोजिटिभ हैन, बजारमा चाहिँ अझै र्याली अथवा बजार चाहिँ आगामी दिनमा बढ्ने नै भयो, आगामी दिन चाहिँ बजारको लागि बुलिस मार्केट नै हो भनेर चाहिँ हामी त्यति बेला जाने हो। नत्र अब आगामी कारोबार दिनहरूमा पनि यो घटेर तलतिर लाग्यो भने फेरि मन्दीको सिजन हो, फेरि पनि मार्केट बेरिस नै हुन्छ अथवा फेरि पनि मार्केट चाहिँ साइडवेज हुन्छ, यही रेन्जतिर नै रेन्ज बाउन्ड भएर बसिरहेको छ। त्यस कारणले गर्दा चाहिँ यो एमएसिडीको इन्डिकेटरले चाहिँ हामीलाई अहिलेसम्म त्यस्तो साह्रै पोजिटिभ हुनको लागि चाहिँ के अरे सङ्केत चाहिँ गरेको छैन है त। त्यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। अब एक हिसाबले भन्ने हो भने अर्को एउटा इन्डिकेटर बोलिन्जर ब्यान्ड पनि हामीले हेरौँ। बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने पनि लोवर ब्यान्डलाई, अब लोवर ब्यान्डलाई लगभग लगभग धकेल्दै तलतिर लागिरहेको अवस्था छ हैन। अब आगामी कारोबार दिनमा पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ तत्कालै मिड ब्यान्डलाई ब्रेकआउट दिने सम्भावना छैन। यदि डाइरेक्ट नै माथि बढेर गयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा फेरि पनि गिरावट हुन सक्छ। जस्तो कि तपाईँले हेर्नुहुन्छ भने यत्रो ठुलो क्यान्डल हैन, धेरै घटिसकेपछि एउटा ठुलो क्यान्डल बन्यो, त्यसपछि नेगेटिभ क्यान्डल, फेरि पनि केही बढ्न खोज्यो, तर मार्केट त्यस पछाडि पनि घटेर त्यही जहाँ थियो पहिला त्यही रेन्जमा आयो कि हैन। यसरी डाइरेक्ट बढ्यो भनेदेखि चाहिँ एउटा करेक्सन आउँछ मार्केटमा हैन। त्यस कारणले गर्दा चाहिँ यदि डाइरेक्ट एकै कारोबार दिनमा पुरै ब्यान्ड नै ब्रेकआउट हुने गरी हैन बढ्यो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामी इन्ट्री चाहिँ गर्नु हुँदैन। त्यस पछाडि चाहिँ एउटा करेक्सन कोरेर इन्ट्री गर्ने हो। भनिसकेपछि हामीले के बुझ्नु पर्यो त बोलिन्जर ब्यान्डबाट पनि भने अब यो लोवर ब्यान्डमा ट्रेड भइरहेको छ। लोवर ब्यान्ड र मिड ब्यान्डमा ट्रेड हुनु भनेको चाहिँ मार्केट मन्दीतर्फ गएको सङ्केत हो यो इन्डिकेटर अनुसार। त्यस्तो अवस्थामा हामी सर्ट टर्मको लागि नेप्से हेरेर ट्रेड लिने साथीहरूले ट्रेड लिने नै होइन हैन। हामीले चाहिँ यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ जब ब्रेकआउट दिन्छ, ब्रेकआउट दिइसके पछाडि चाहिँ हामी अन्य इन्डिकेटरको सहायताले मात्रै ट्रेडको लागि चाहिँ मार्केटमा इन्ट्री गर्न सकिने अवस्था चाहिँ हुन्छ। तर तत्कालको लागि चाहिँ त्यो अवस्था पनि देखिएको छैन। आरएसआई निरन्तर बियरिस जोनतिर नै गइरहेको अवस्था छ। यसरी हेर्ने हो भने समग्रमा मार्केट चाहिँ नेगेटिभ रहेको छ। केही इन्डिकेटरहरूमा चाहिँ पोजिटिभ रहे तापनि त्यति साह्रै खुसी भइहाल्नुपर्ने, पोजिटिभ भइहाल्नुपर्ने अवस्था चाहिँ मार्केटमा आज देखिएको अवस्था छैन। र अब यो बिचमा चाहिँ अब मार्केट के होला त भन्ने लगानीकर्ताहरूको चासो हुन सक्छ। मार्केट पक्कै पनि दुई कारोबार दिन बढेको छ। आगामी सन्डे मन्डे पनि मार्केट चाहिँ यदि घट्यो भने त्यस पछाडि एक कारोबार दिन चाहिँ तपाईँले रिस्क लिएरै भए पनि सेयर खरिदको लागि जान सक्नुहुन्छ। त्यो चाहिँ कसरी भने खातामा आइसकेपछि मैले बिक्री गर्छु भन्ने तरिकाले हैन। त्यस्तो अवस्थामा एक दुई दिन चाहिँ मार्केट यसरी नै बढ्ने गर्दछ कि घट्दो मार्केटमा पनि त्यस पछाडि चाहिँ एक दुई दिनको लागि यसरी नै राम्रै तरिकाले मार्केट बढ्ने गर्दछ। अनि थोरै 2-4% 5-7% भए पनि त्यस्तो बेलामा चाहिँ हामीले केही मौकाको फाइदा चाहिँ उठाउन सकिन्छ हैन। नेप्सेलाई नै हेरेर ट्रेड लिने साथीहरूले, अन्यथा अन्य सेक्टर वाइज जानुहुन्छ भने, अन्य स्टक वाइज जानुहुन्छ भने त तपाईँहरूको लागि अप्सन अहिलेको यो मार्केटमा पनि धेरै रहेका छन् है त। र अब एचडिएलको चाहिँ एउटा कुरा गरौँ है त। एचडिएलको चाहिँ हामीले निरन्तर मार्केट प्राइस चाहिँ घटिरहेको अवस्था छ। अब यसका लगानीकर्ताहरूले चाहिँ अब पछिल्लो समय चाहिँ हेर्ने हो भने पछिल्लो बुल पछाडि जुन एरियामा किनेर होल्ड गरेको भए तापनि अहिले लसमा नै रहेको अवस्था छ। अब यसमा चाहिँ हेर्छौँ भनेदेखि चाहिँ यो विक पनि हामीले हेर्छौँ भने त्यस्तो राम्रो चाहिँ देखिएन हैन। योभन्दा अघिल्लो विकहरूमा चाहिँ लगभग लगभग यही रेन्जतिर चाहिँ हल्का केही साइडवेज बसेको थियो, तर यो विकमा आइपुग्दा त्यो रेन्जलाई पनि ब्रेकडाउन गर्यो हैन। जति पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ यसको सपोर्टको एरियाहरू जति पनि बनेको छ त्यो सबै सपोर्टको एरियालाई चाहिँ यसले ब्रेकडाउन नै गरेर बसेको अवस्था छ हैन। अब बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने पनि पोजिटिभ छैन हैन। लोवर ब्यान्डलाई नै ब्रेकडाउन गर्दै गर्दै तलतिर लागिरहेको छ भनिसकेपछि यसमा प्यानिक सेल पक्कै पनि भइरहेको छ हैन। लगानीकर्ताहरू चाहिँ यसको सेयर होल्ड गर्दा गर्दा आत्तिएका छन् कि अन्य कम्पनीहरू बढेको छ, यो कम्पनी चाहिँ जति होल्ड गर्यो त्यति घटेको छ, जति होल्ड गर्यो त्यति घटेको छ हैन। लगभग लगभग 2700 2700देखिको बाई 2700बाट 2500मा आयो, अझै बढ्छ कि भनेर होल्ड गर्यो, फेरि घटेको छ। के अरे 2000मा किनेको छ, फेरि घटेको छ हैन। त्यो गर्दै गर्दै अहिले 1187मा आएको छ। अब यो कम्पनीको प्राइस घट्नुमा चाहिँ एउटा प्रमुख कारण भनेको चाहिँ कम्पनीको फन्डामेन्टल। कम्पनीको फन्डामेन्टलको पाटो चाहिँ बिस्तारै बिस्तारै चाहिँ विक हुँदै गएको छ। कम्पनीको फन्डामेन्टल विक भइसके पछाडि यो कम्पनीलाई चाहिँ लगानीकर्ताहरूले ब्लू चिप स्टकको रूपमा लिन्थे हैन। लगानीकर्ताहरूलाई यो कम्पनीले राम्रो डिभिडेन्ड दिन्छ, राम्रो बोनस सेयर वितरण गर्छ भन्ने तरिकाले लिन्थे। तर पछिल्लो समय कम्पनीको फन्डामेन्टल खस्किँदै गइसकेपछि कम्पनीले डिभिडेन्ड राम्रो दिन नसक्ने त्यो सबैजनालाई थाहा नै छ हैन। अनि अब क्वार्टर फोरको रिपोर्ट पनि आउने टाइम भयो हैन। क्वार्टर फोरको रिपोर्ट आउने टाइममा यसरी कम्पनीको प्राइस चाहिँ घट्नुले यो क्वार्टर फोरमा पनि कम्पनीको रिपोर्ट चाहिँ त्यस्तो राम्रो आउँछ भन्ने कुराको सङ्केत चाहिँ गर्दैन है त। पक्कै पनि त्यो चाहिँ तपाईँले बुझ्नु होला कि कम्पनीको क्वार्टर फोरको रिपोर्ट चाहिँ नराम्रो आउन सक्छ हैन। अनि अर्को एउटा बुझ्नुपर्ने कुरा चाहिँ यो भनेको चाहिँ सबै लगानीकर्ताहरूले बेचिरहेको छन् भन्ने पनि हुँदैन। कम्पनीको धेरै पहिला नै लक इन पिरियड खुलिसकेको हो भनिसकेपछि कम्पनीका अन्य संस्थापक सेयरधनीहरूले पनि यो टाइममा चाहिँ सेयर बिक्री गरिरहेको अवस्था चाहिँ छ है त। त्यस कारणले गर्दा अब यसलाई चाहिँ तपाईँले ट्रेडको लागि त अहिलेको यो टाइममा तपाईँले हेर्दै हेर्ने होइन हैन। ट्रेडको लागि चाहिँ तपाईँले यो टाइममा हेर्नु अलिकति मूर्खता हुन सक्छ। तर यदि तपाईँले चाहिँ आगामी साता यो कम्पनीको सेयरलाई बिक्री गर्ने सोच्नु भएको छ भने आगामी साता बिक्रीको लागि जाँदा कहीँ न कहीँ गल्ती हुन पनि सक्छ। यदि तपाईँले आगामी साता चाहिँ 2-4 दिन वेट गर्नुभयो भनेदेखि चाहिँ तपाईँले यो अहिले 1187 छ हैन, आगामी साताको पहिलो कारोबार दिन ल मानौँ 1150 को वरिपरि झर्ला अरे, ल अझै घट्यो भनेर तपाईँ बिक्री गर्न जानुको साटो 1-2 दिन वेट गर्नुभयो भने कमसेकम पनि तपाईँले यो कम्पनीको सेयरलाई चाहिँ लगभग लगभग हैन 8-10% भए पनि माथिल्लो रेन्जसम्म चाहिँ बिक्री गर्न चाहिँ सक्नुहुनेछ। त्यस कारणले गर्दा यो यसरी फल हानिसकेको छ भनिसकेपछि यस्तो स्टकमा चाहिँ हामीले एउटा बाउन्स चाहिँ कुर्नुपर्ने हुन्छ बिक्रीको लागि है त। त्यस कारणले गर्दा वेट गर्नुहोला भन्न चाहन्छु म चाहिँ, यदि बिक्री गर्ने सोच गराउनु भएको छ भने। होइन अब लङ टर्मको लागि तपाईँले इन्ट्रीको लागि के अरे यो कम्पनीमा जान चाहनुहुन्छ, तपाईँहरूलाई आगामी दिनमा चाहिँ अहिले राम्रो नभए तापनि आगामी दिनमा कम्पनीले चाहिँ राम्रै गर्न सक्छ भन्ने तपाईँहरूलाई विश्वास लाग्छ भनेदेखि चाहिँ तपाईँसँग 1 लाख रुपियाँ चाहिँ यसको लागि छुट्याउनु भएको छ भने अहिले तपाईँले कति किता किन्ने त? 1 लाखको तपाईँले बजेट छुट्याउनु भएको छ भने लगभग लगभग त्यही 15-20 हजारको मात्रै एकपटकमा किन्ने हैन। अनि त्यस पछाडि थोरै घटिसके पछाडि अर्को 15-20 हजारको किन्ने हैन। त्यस्तै गर्दै गर्दै बिस्तारै बिस्तारै चाहिँ तपाईँले खरिद गर्दै जानुहोला। होइन यो कम्पनी त धेरै घट्यो हैन, अब यो कम्पनी धेरै घट्ने ठाउँ छैन भनेर तपाईँ एकैपटक किन्न जानुभयो भने त्यसपछि घट्यो भने तपाईँहरूलाई चाहिँ झन् धेरै घाटा हुन्छ कि। तपाईँले बिस्तारै बिस्तारै किन्नुभयो भने तपाईँले ल मानौँ यसमा चाहिँ अहिले यसको प्राइस चाहिँ 1187 मा छ, यही प्राइसमा तपाईँले 20 हजारको किन्नुभयो हैन। अनि त्यसपछि योबाट घट्ला नघट्ला छुट्टै कुरो भयो, घटेर 1100 मा आयो हैन। 1100 मा आउँदै गर्दा तपाईँले अर्को 20 हजारको किन्नुभयो, अनि 1100बाट घटेर 1000मा आयो ल मानौँ, 1000मा आउँदा अर्को 20 हजार, तपाईँले 30 हजार लगानी गर्नुभयो हैन। यसरी चाहिँ ल तपाईँले किन्दै किन्दै जाने हो, कम्पनीको प्राइस यसरी घट्दै घट्दै गयो भने पनि तपाईँको WACC चाहिँ तपाईँले अहिले 1187 मा जसरी तपाईँले 1 लाखको लगानी गर्नुहुन्थ्यो नि, तपाईँको चाहिँ 1187 को चाहिँ WACC हुन्थेन कि, त्योभन्दा तलको नै WACC हुन्छ। त्यस कारणले गर्दा बिस्तारै बिस्तारै गरेर चाहिँ किन्दै जाने हो। लङ टर्मको लागि यदि किन्नुहुन्छ भनेदेखि चाहिँ यो एसडिएलमा मात्रै होइन, यो केस चाहिँ हरेक कम्पनीमा चाहिँ तपाईँले यही तरिकाले चाहिँ लङ टर्मको लागि इन्ट्री गर्दै जान सक्नुहुन्छ। त्यस कारणले गर्दा हामीले कहिल्यै पनि लङ टर्मको लागि किन्दै गर्दा एकैपटक चाहिँ किन्ने होइन, बिस्तारै बिस्तारै गरेर हैन त्यो कम्पनीमा कति लगानी गर्ने चाहिँ तपाईँहरूको क्षमता छ त्यो अनुसार चाहिँ तपाईँले बिस्तारै बिस्तारै गरेर किन्न सक्नुहुन्छ। अनि त्योबाट चाहिँ 10% घटिसकेपछि अर्को किन्ने हैन, अझै 10% घट्छ फेरि अर्को थप्ने, त्यसरी चाहिँ हामी इन्ट्री गर्दै जान चाहिँ सकिन्छ है त। अब यही कम्पनीको सिनारियोमा हेर्नुहुन्छ भनेदेखि चाहिँ 2700बाट घट्न लागेको हो, अहिले 1100मा आएको छ यो कम्पनीको प्राइस, लगभग लगभग 50-60% चाहिँ घटेको छ हैन। यदि हो आगामी दिनहरूमा पनि घटेर लगभग लगभग 70% हाराहारीसम्म चाहिँ टपबाट घट्छ भने तपाईँ निर्धक्क भएर लङ टर्मको लागि उठाउन सक्नुहुन्छ। त्यो भनेको चाहिँ लगभग लगभग 70% भनेको चाहिँ 840-50 को रेन्ज हुने रहेछ। यदि 840-50 को रेन्जतिर आयो भने तपाईँ चाहिँ ढुक्क भएर लङ टर्मको लागि चाहिँ उठाएर सुतेर बस्न सक्नुहुन्छ। किनकि यदि कुनै पनि कम्पनीको प्राइस यसरी 70-80% घट्नु भनेको चाहिँ त्यो एकदमै म्याक्सिमम हो कि, त्यति घटिसकेपछि त्यहाँबाट चाहिँ फर्केर माथि जान्छ जान्छ हैन। त्यसरी 70% घटेको कम्पनी त्यहाँबाट बढेर 35-40% त त्यसले बाउन्स चाहिँ हान्छ हान्छ कि। त्यो कुरा चाहिँ तपाईँहरूले एसटिसीमा पनि हेर्न सक्नुहुन्छ। मैले एसटिसीमा धेरैजना साथीहरूलाई चाहिँ इन्ट्री गराएको थिएँ, तर अहिलेको अवस्थामा हेर्नुहुन्छ भने पनि यो एउटा राम्रो वृद्धि पछाडि साइडवेज भएर बसेको अवस्था छ। अब ल हेर्नुहोस् है त, यसमा 70% घटिसके पछाडि त्यस पछाडि कति पर्सेन्ट बढ्यो त हैन? त्यति बेला चाहिँ 60-70%मा तपाईँले इन्ट्री गरेको भए लगभग लगभग 100% नै बढेको छ हैन। हामीले यत्रो सबै स्विङ खान त सकिँदैन, तर जे भए पनि हैन 70% घटिसकेपछि लङ टर्मको लागि तपाईँले हेर्नुहुन्छ कुनै स्टक भने त्यो स्टक चाहिँ मजाले उठाउने हो कि, त्यस्तो स्टकमा चाहिँ हामी डराउनु हुँदैन। अनि अब आज अर्को स्टकको बारेमा पनि हेरौँ है त। एचआरएलको आज एकदमै ह्युज टर्नओभर देखिएको छ। एचआरएलको केसमा के हामी ट्रेडको लागि जान सकिने अवस्था हो र भनेर पनि धेरैजनाले सोध्नुहुन्छ। एचआरएलको एनालाइसिस गरिदिनु पर्यो भनेर धेरैजना साथीहरूले भन्नुहुन्छ। एचआरएलको केसमा मैले चाहिँ ट्रेडको लागि गइहाल्नुपर्छ भन्ने चाहिँ देखेको छैन। यही एउटा मैले जुन ट्रेन्ड लाइन तानेको छु नि त्यही ट्रेन्ड लाइन तपाईँहरूले पनि तान्न सक्नुहुन्छ। अझ यसलाई चाहिँ यसरी मिलाउँ है त, यसरी तान्न सक्नुहुन्छ। यदि यो ट्रेन्ड लाइन ब्रेकआउट भयो तपाईँ ब्रेकआउटमा पनि इन्ट्री गर्न सक्नुहुन्छ, रिटेस्टमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। यदि यो ट्रेन्ड लाइन चाहिँ जति बेलासम्म रेजिस्टेन्स बनाउँदै यहाँ यहाँ र यहाँ तपाईँले हेर्नुहुन्छ भने पटक पटक त्यही ट्रेन्ड लाइनलाई चाहिँ रेजिस्टेन्स गराउँदै गराउँदै झरिरहेको छ भनेपछि जति बेलासम्म ब्रेकआउट दिँदैन त्यति बेलासम्म वेट गर्ने हैन। जति बेला ब्रेकआउट दिन्छ त्यति बेला मात्रै ट्रेडको लागि चाहिँ हेर्ने, अन्यथा हामीले यस्तो कम्पनीहरूमा ट्रेडको लागि चाहिँ रिस्क लिने होइन। अब आजकै केसमा हेर्ने हो भनेदेखि चाहिँ आज केही न केही भोल्युम चाहिँ बढी देखिएको छ। हरेक अवस्थामा हामी भोल्युम चाहिँ बढी आयो भनेर चाहिँ इन्ट्री गर्न गइहाल्दैनौँ। त्यस कारणले गर्दा चाहिँ ट्रेडको लागि हेरिहाल्नुपर्ने अवस्था चाहिँ यसमा अहिले रहेको छैन। एमएसिडी अनुसार हेर्छौँ भनेदेखि चाहिँ हो आज चाहिँ केही पोजिटिभ देखिएको छ, बाई सिग्नल चाहिँ अझै पनि आइसकेको अवस्था छैन। भनिसकेपछि अब यही रेन्जमा चाहिँ केही दिनसम्म साइडवेज बस्यो भने त्यसपछि चाहिँ यसको प्राइस पनि बढेर माथि जान सक्ने सम्भावना चाहिँ हुन्छ। किनकि हामीले हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा अलरेडी डाइभर्जेन्स देखिएको छ हैन। एमएसिडीमा लगभग लगभग डाइभर्जेन्स चाहिँ बन्न खोजेको जस्तो छ, बाई अझै आइसकेको छैन। बाई आएको अवस्थामा डाइभर्जेन्स चाहिँ भ्यालिड हुन्छ, किनकि कम्पनीको मार्केट प्राइस चाहिँ घटिरहेको अवस्था छ, तर कम्पनीको चाहिँ एमएसिडी घट्नुको साटो माथि माथि बढ्दै गइरहेको छ। भनेपछि यो एमएसिडी चाहिँ जिरो लाइनभन्दा माथि पुग्नु पर्यो क्या, त्यो कम्पनीको प्राइसमा एक्सट्रिम एकदमै राम्रो र्याली आउनको लागि जिरो लाइनभन्दा माथि पुग्नु पर्यो। त्यस्तो भएको अवस्थामा कम्पनीको प्राइस चाहिँ एकदमै तेजीका साथमा माथि जाने हुन्छ। होइन भने यो जिरो लाइनभन्दा तल नै बाइसेल बाइसेल आउँछ भने बिस्तारै बिस्तारै यसमा डाइभर्जेन्स आउँछ अनि जिरो लाइनलाई चाहिँ क्रस गरिसकेपछि मात्रै पड्किने हो। त्यस कारणले गर्दा त्यो कुरा चाहिँ तपाईँले जहिले पनि वाच गर्नु होला है त। यही तपाईँले चाहिँ यो एमआरएचकै केसमा हेर्नुहुन्छ भने पनि यहाँनिर हुक बनिसकेपछि जसरी बढेको छ त्योभन्दा पहिला चाहिँ त्यसरी बढेको अवस्था छैन। टिबिसिएलकै केसमा हेर्नुहुन्छ भने टिबिसिएलमा कसरी बाई आएको छ ल हेर्नुहोस् त, ठ्याक्कै टिबिसिएल र एचआरएलको केस चाहिँ उस्तै हुनसक्छ कि। टिबिसिएलमा चाहिँ यहाँदेखि चाहिँ एमएसिडीमा buy sell buy sell buy sell buy sell हो होइन, तर फाइनल्ली यहाँ गइसकेपछि एक दिन राम्रोसँग बढ्यो हैन, अनि अहिले चाहिँ हुक बनाएर बढ्न लागेको छ हैन। अन्य कम्पनी हेर्नुहुन्छ भनेदेखि चाहिँ एचपिपिएलको केसमा एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा माथि गयो नि, त्यसपछि बल्ल अहिले तेजीका साथमा बढेको छ हैन। त्यस कारणले गर्दा जहिले पनि तपाईँले ट्रेड गर्दै गर्दा एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा माथि छ कि तल छ भनेर पनि तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ, जुन कुरा अहिले एचआरएलमा हेर्ने हो भने अलिकति नेगेटिभ नै देखिएको छ है त। बोलिन्जर ब्यान्डको पार्टबाट हेर्छौँ भने पनि मिड ब्यान्डभन्दा तल छ। मिड ब्यान्डलाई आज पनि रेजिस्टेन्स गराएर यत्रो ठुलो भोल्युम आयो तर मिड ब्यान्डलाई क्रस गर्न सकेन भनिसकेपछि अझै पनि यसले चाहिँ स्ट्रगल गरिरहेको छ हैन बढ्नको लागि भनेर चाहिँ बुझ्न सकिन्छ। आरएसआईको कुरा गर्छौँ भनेदेखि चाहिँ आरएसआई 45मा रहेको छ है त, आरएसआई 45मा रहेको छ। र अनि त्यसै गरी अब अर्को स्टक एनएफएसको बारेमा त म तपाईँहरूलाई दिनदिनै अलर्ट गराउँछु हैन। यो स्टकसँग मेरो कुनै दुश्मनी छैन, हो मैले यसमा ट्रेड लिएको थिएँ हैन, अझै पनि छ छैन त्यो मेरो आफ्नो कुरा हो, तर यस्तो स्टकमा चाहिँ अलर्ट हुनुपर्छ। आज यसमा चाहिँ एउटा के कुरा भएको छ भनेदेखि चाहिँ ल हेर्नुहोस् है त, यहाँनिर चाहिँ देखिएन होइन। यसको चाहिँ लगभग लगभग हामीले हेर्छौँ भनेदेखि चाहिँ अन्तिम सेकेन्डमा सायद फ्लोर सिटमा चाहिँ हामीले त्यो कुरा देख्न पाइन्छ होला। पर्खनुहोस् है त, यसलाई चाहिँ म हल्का ठुलो गराउँछु। मसँग यो कम्पनीको कुनै पनि दुश्मनी छैन, तर तपाईँ नयाँ लगानीकर्ता साथीहरू जो भर्खर भर्खर बजारमा आउनुभएको छ हैन, अहिलेको यो टाइममा चाहिँ कुनै पनि कम्पनीमा तपाईँले यस्तो टाइपको कुनै कम्पनीमा किनेर चाहिँ फस्नुहोस् भन्ने चाहिँ मेरो चाहना छैन कि। त्यस कारणले गर्दा म तपाईँहरूलाई चाहिँ सतर्क यस्ता खाले कम्पनीहरूमा आज होइन पहिलेदेखि नै बारम्बार चाहिँ तपाईँहरूलाई सतर्क चाहिँ गराउँदै आएको छु। अब यहाँनिर हेर्नुहुन्छ भनेदेखि चाहिँ यहाँनिर ठिक छ कम्पनीको प्राइस चाहिँ यहाँ अब 22 नम्बर ब्रोकरबाट चाहिँ हैन, 22 नम्बर ब्रोकरबाट ट्रेड गर्ने कुनै लगानीकर्ता साथीहरूले चाहिँ किन्नु भएको छ। किन्नु उहाँहरूको आफ्नो कुरा हो, किनकि मार्केटमा तपाईँले बिक्रीमा राखेको सेयर चाहिँ उहाँहरूले किनिदिनुहुन्छ, बिक्री गरिदिनुहुन्छ, त्यसमा कुनै पनि समस्या हुँदैन। तर एउटा कुरा चाहिँ बुझ्न के जरुरी छ भने अब यहाँनिर चाहिँ 1080 चाहिँ कम्पनीको मार्केट प्राइस पुग्यो है त। चार्ट पनि खोलौँ, 1080 चाहिँ कम्पनीको मार्केट प्राइस चाहिँ पुग्यो। त्यो भनेको चाहिँ मार्केट बन्द हुनुभन्दा चाहिँ केही समय अगाडि, केही सेकेन्ड अगाडिको मात्रै कुरा, त्यो भनेको चाहिँ लगभग लगभग यो रेन्जमा पुग्यो हैन, 1180 यो रेन्जमा पुग्यो हैन, 99सम्म पनि पुगेको रहेछ हैन, यो रेन्जमा चाहिँ पुग्यो। त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने यत्रो ठुलो क्वान्टिटी लगभग लगभग 40-50 हजार किता चाहिँ एउटै ब्रोकरबाट बाई भएको छ। अनि अन्तिममा तपाईँले एउटा ट्रान्ज्याक्सन चाहिँ यस्तो देख्नुहुन्छ कि 80मा पुगेको कम्पनीको सेयर प्राइस, 80मा पुगेको कम्पनीको सेयर प्राइस जम्मा 10 कित्ताले 929मा झारिन्छ हैन। अब यो देख्दा कतिपय साथीहरूलाई त लागेको होला पक्कै पनि यत्रो बढाउन खोजिरहेको छ, यत्रो क्वान्टिटी किनेको छ हैन, यत्रो क्वान्टिटी किनेको छ, बिचरा बढाउन खोजेको छ तर बढ्न दिएका छैनन् भनेर चाहिँ तपाईहरुको त्यो मनले चाहिँ भन्न सक्छ कि त्यो कुरा हैन। तर यस्तो भएको अवस्थामा हुने गर्छ के भने जस्तो कि एनएफएस हैन, एनएफएस को चार्ट ल हेर्नुहोस् है त। एनएफएसमा हिजो पनि बाई थियो, ल मानौँ यो दिन पनि बाई थियो हैन। आज पनि कम्पनीको प्राइस चाहिँ यदि बढेर यो 99मै क्लोज हुन्थ्यो भने यो दिनको सप्लाई आउँथ्यो, यो दिनको सप्लाई पनि आउँथ्यो। तर अब यसरी 929 को रेन्जमा चाहिँ 10 कित्ताले अन्तिम समयमा घटाएर यसरी ल्याइसके पछाडि के भयो त? सन्डे एक त लगानीकर्ताहरूले के सोचेर जान्छन् भने बढाउन खोजेको कम्पनीको सेयर यसरी घटाइरहेको छ, यो कम्पनी त पक्कै बढाउँछ त्यो अपरेटरले भनेर चाहिँ उनीहरू बाईको लागि जान्छन् हैन। अनि कम्पनीमा डिमान्ड आउँछ, अनि डिमान्ड आइसकेपछि अपरेटरलाई चाहिँ हामी जस्तो लगानीकर्ताहरूलाई जो अलिकति नयाँ छौँ हैन, जसलाई चाहिँ अरूले बढाइदिएको स्टकमा चाहिँ माथि माथि गएर किन्न अलिकति बढी नै आनन्द आउँछ, मजा आउँछ, हामी जस्तो लगानीकर्ताहरूलाई चाहिँ उनीहरूले भिडाइदिन्छन्। तपाईँले आज पनि ख्याल गर्नुभयो भने आज अन्तिमको 1 मिनटमा तपाईँले 50,000 कित्ता खरिद गरेको मात्रै देख्नुहुन्छ, तर तपाईँले बिक्री गरेको कित्ता चाहिँ देख्नुहुन्न। ल हेर्नुहोस्, एउटा ब्रोकरबाट 70,000 कित्ता चाहिँ 973 को रेन्जमा चाहिँ बाई भएको छ, 22बाट 981 को रेन्जमा चाहिँ के भएको छ त खरिद भएको छ हैन। टप 2 ब्रोकर भनेको चाहिँ 41 र 22 रहेका छन्। अब यहीँनिर गएर तपाईँले हेर्नुभयो भने 41 नम्बर ब्रोकरबाट 945 को रेटमा चाहिँ 1,13,000 कित्ता चाहिँ बिक्री गरिएको छ। तपाईँले एक मन्थको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भनेदेखि पनि लगभग लगभग 41 नम्बर ब्रोकरले 6,29,000 कित्ता चाहिँ के गरेको छ त होल्ड गरेर बसेको छ, 39 सेकेन्डमा छ भने 22 चाहिँ थर्डमा रहेको छ। जबकि 41 नम्बर ब्रोकर जसको टप होल्डर हो हैन यो स्टकको, उसले आफूले किन्न चाहिँ उसले 70,000 कित्ता किन्यो, उसले बिक्री गर्ने बेलामा चाहिँ 1,30-40,000 कित्ता बिक्री गर्यो भने त उसले खरिदतर्फ चाहिँ बिस्तारै घटाउँदै गएको अवस्था छ, किनकि एकैपटक उसले घटाउन पनि सक्दैन, किनकि त्यो सप्लाईले गर्दा ऊ त्यो कम्पनीबाट माथि नै एक्जिट गर्न सक्दैन। अनि उसले यत्रो माथिल्लो रेन्जमा आइसकेको छ, अनि बाहिर पाएको बेलामा त बिक्री त गरिदिनु पर्यो, नत्र भोलिका दिनमा कम्पनीको प्राइस त घट्यो भने त कसलाई भिडाउने। त्यस कारणले गर्दा यस्ता खाले स्टकमा चाहिँ हामी धेरै चलाखी भएर ट्रेड लिनुपर्ने हुन्छ। एनएफएसमा ट्रेड लिनै नसकिने भन्ने होइन, तर हामी कस्तो सिचुएसनमा लिन सकिन्छ भनेदेखि चाहिँ जब जिओएफएल तपाईँले हेर्नुहुन्छ भने जिओएफएलमा ल हेर्नुहोस् है त, जिओएफएलमा पनि भएको त्यही नै थियो, यो क्यान्डलमा त्यही भएको थियो, यहाँ पुऱ्याइएको थियो अनि अन्तिममा चाहिँ यहीँ लिएर क्लोज गरिएको थियो। त्यसको भोलिपल्ट पनि बढ्यो, पर्सिपल्ट अन्तिममा बढाइयो, अर्को दिन अन्तिममा बढाइयो, 2-4 दिन अन्तिम अन्तिममा बढाइयो, यो रेन्जमा चाहिँ मजाले डिस्ट्रिब्युसन गरियो अनि प्राइस घटेर त्यति बेला लगभग लगभग 945 पुगेको कम्पनी 711मा। फाइनेन्स सेक्टर नै बढ्दा पनि यो कम्पनी चढ्न सकेको छैन। त्यस कारणले गर्दा हामीले त्यस्ता कम्पनीमा ट्रेड लिन सकिन्छ, तर ट्रेड कति बेला लिने भने यसरी पाराबोलिक तरिकाले माथि नै टुप्पोमा पुगेको बेलामा होइन कि हामीले यसरी घटेर तलतिर आएको बेलामा अन्य केही इन्डिकेटरको प्रयोग गरेर मात्रै ट्रेड लिने हो। त्यस कारणले गर्दा यो कुराको बारेमा चाहिँ तपाईँहरू सतर्क रहनुहोस्। र अब यसको बारेमा मैले दिनदिनै तपाईँहरूलाई चाहिँ भनिरहेको छु हैन, यो स्टकप्रति मलाई कुनै पनि दुश्मनी छैन, तर जो साथीहरू नयाँ हुनुहुन्छ, जो बुझ्नु भएको छैन, जसले चाहिँ अरूले बढाइदिन्छ र मैले नाफा कमाउला भनेर मार्केटमा आउनुभएको छ, बजार चाहिँ उहाँहरूको लागि होइन, सेयर बजारमा सबै कमाउन आउने नै हो हैन। त्यस कारणले गर्दा अरूले बढाइदिन्छ र मैले नाफा बुक गरौँला भन्ने तरिकाले चाहिँ हामी जानु हुँदैन। आफ्नो एउटा ट्रेडिङ स्ट्राटेजी गराउने, आफूले अध्ययन गर्दै जाने, आफूलाई निखार्दै जाने हैन। त्यो हामीले ट्रेड गर्दा चाहिँ गरेको गल्तीले नै हामीलाई चाहिँ धेरै सिकाउने हो हैन। त्यस कारणले गर्दा चाहिँ आफ्नै तरिकाले जे जति सक्नुहुन्छ आफ्नै तरिकाले गर्नुहोस् हैन, आफ्नै तरिकाले गर्दै जानुहोस् हैन। अरूले बढाइदिन्छ र मैले नाफा कमाउला भनेर चाहिँ यस्तो खाले स्टकमा चाहिँ नजानुहोस्। जानुहोस्, कति बेला जानुहोस् भने मुभ सुरु नगर्दै जानुहोस् हैन। यत्तिको यत्तिको बढेर केही समस्या हुँदैन हैन, तर यसरी टुप्पोमा गएर चाहिँ हामी फस्ने काम चाहिँ नगरौँ है त। र आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।